हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि चाहिँ इम्पोर्टेन्ट ग्रामर पार्टको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा नेक्स्ट भिडियोमा चाहिँ हामी उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो जुन ग्रामरको पार्ट छ, ग्रामरको पार्टमा चाहिँ हामीलाई कहिलेकाहीँ प्रेडिकेट भनेर क्वेसन आउने गर्छ। अब प्रेडिकेटमा आउने क्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि identify the subject and the predicate भन्छ हो। सब्जेक्ट र प्रेडिकेट चाहिँ आइडेन्टिफाई गर्नु भनेर क्वेसन सोधिरहेको हुन्छ। अब पहिला त हामी बुझौँ प्रेडिकेट भनेको के हो र त्यसका टाइप्सहरू के कस्ता हुन्छन् भन्ने कुरा हामी फर्स्टमा बुझ्छौँ है त। प्रेडिकेट भनेको चाहिँ के रहेछ भने the predicate is the part of sentence, सेन्टेन्सको एउटा त्यस्तो पार्ट हो that tells something about a complete subject है, जसले चाहिँ एउटा कम्प्लिट सब्जेक्टको बारेमा केही कुरा एक्सप्रेस गर्छ। अथवा कर्ताले, सब्जेक्ट भनेको कर्ता हो जसले काम गर्छ, डुअर, त्यो डुअरले चाहिँ के काम गरिरहेको छ भन्ने कुरा एक्सप्रेस गर्ने काम चाहिँ अथवा एक्सप्रेसन जुन त्यो प्रेजेन्ट गर्ने काम चाहिँ प्रेडिकेटले गर्छ है। The predicate is the part of sentence, predicate भनेको चाहिँ सेन्टेन्सको त्यस्तो पार्ट हो that tells, त्यसले चाहिँ के भन्छ अरे भन्दाखेरि something about a complete subject, एउटा कम्प्लिट सब्जेक्टको बारेमा चाहिँ केही कुराहरू भन्ने काम गर्छ कसले, प्रेडिकेटले। भन्नुको मतलब चाहिँ सब्जेक्टले के गर्छ भन्ने कुरा बताउने काम नै प्रेडिकेटले गर्छ। अब प्रेडिकेट इक्वल टु, हेर्नु त, प्रेडिकेट इक्वल टु चाहिँ भर्ब प्लस अब्जेक्ट अथवा कम्प्लिमेन्टका कुराहरू पनि हुन सके अथवा अदर डिटेल पनि हुन सके। सब्जेक्ट त छँदैछ हैन, त्यो सब्जेक्टले गर्ने कुराहरू जस्तो भर्बले पनि गरेकै कुरा जनाउँछ नि त। जस्तो डु भनेको के गर्नु, गर्नु भनेको, अनि त्यस पछाडि इट भनेको खानु, त्यो खाने काम जनायो भने त्यो पनि प्रेडिकेट भयो। अनि लास्टमा अब्जेक्ट छ भने त्यो अब्जेक्ट पनि प्रेडिकेट भयो। कहिलेकाहीँ भर्ब मात्रै पनि प्रेडिकेट भएर आउँछ। He sings भनेर भनौँ हो, उसले चाहिँ गायो अरे भनेपछि त्यो गाउनु मात्रै चाहिँ के भयो त, प्रेडिकेट भयो। उसले, ऊ भनेको सब्जेक्ट भयो। सब्जेक्टले के काम गर्यो त भन्दाखेरि सब्जेक्टले गर्ने काम एक्सप्रेस गर्ने नै प्रेडिकेट हो भनेपछि उसले गाउने काम गर्यो, त्यो चाहिँ भर्बमा मात्रै बस्यो। अब he sings a song भनेर भन्यो भने चाहिँ अ सङ अब्जेक्ट हो, सिङ्स अ सङ नै तपाईँको के हुन्छ त, प्रेडिकेट हुन्छ। भर्ब प्लस अब्जेक्ट प्लस अथवा कम्प्लिमेन्ट पनि हुन सक्यो, केही कुराको तारिफ गरेको जस्तो कम्प्लिमेन्ट गरेको कुराहरू पनि छ र अरू केही डिटेलहरू छ भने पनि हाम्रो त्यो चाहिँ प्रेडिकेटमा पर्छ। भर्ब सँगसँगै भर्ब पछाडिका अरू जति पनि इन्फर्मेसनहरू हुन्छन्, अब्जेक्टका कुरा भए, कम्प्लिमेन्टका कुरा भए, अदर डिटेलका कुरा भए, त्यो चाहिँ सबै के हुन्छ त, प्रेडिकेट हुन्छ है। यो कुरा ख्याल गर्ने। अब इक्जाम्पलमा हेर्नु त, she is reading a book भन्यो हो, she is reading book मात्रै भनेको छ, उनले चाहिँ किताब पढ्दैछिन् भन्ने कुरा बुझ्यो। अब हेर्नु त, सी भनेको पढ्ने काम कसले गरिरहेको छ, सी उनी, उनी भनेको चाहिँ के भयो त, सब्जेक्ट भयो है। जसले काम गर्छ that is त्यो चाहिँ के हुन्छ तपाईँको सब्जेक्ट हुन्छ। त्यसलाई हामीले नेपालीमा भन्नु पऱ्यो भने चाहिँ कर्ता भन्छौँ है, काम गर्ने व्यक्ति। अब सी सिङ्स अथवा she is reading book भनेको उनी बुक पढ्दैछिन्। अब बुक पढ्ने काम, अब उनले के गरिन् भन्ने कुरा देखाउने काम चाहिँ केले गर्छ त, प्रेडिकेटले गर्छ। Is reading a book, उनले चाहिँ बुक पढ्ने काम गरिन् भन्दैछ हो, बुक पढ्ने काम गरिन्, उनले गरेको काम के हो त, बुक पढ्ने हो भनेपछि is reading a book चाहिँ के भयो त, प्रेडिकेट भयो है। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रेडिकेट भनेको चाहिँ सब्जेक्टले के गर्छ भन्ने कुरा बताउने, सब्जेक्टदेखि बाहेकको verb, object, complement, other detail जति पनि छन् त्यो सबै तपाईँको प्रेडिकेट हुन्छ। अब प्रेडिकेटमा पनि तपाईँको टाइप्सहरू हुन्छ, मैले अगाडि मेन्सन गरिसकेँ। जस्तो टाइप्समा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ नर्मल डाइरेक्ट भर्ब मात्रै राख्ने है, सिम्पल प्रेडिकेट भनौँ भने चाहिँ तपाईँलाई भर्ब मात्रै राखेर गर्नुपर्ने हुन्छ, त्यो तपाईँको सिम्पल प्रेडिकेट अन्तर्गत पर्यो। अब होइन, हामी चाहिँ यहाँनिर कम्प्लिट प्रेडिकेटको कुरा गर्छौँ भने चाहिँ फेरि कम्प्लिट प्रेडिकेटमा के पर्छ त भन्दाखेरि त्यसमा चाहिँ भर्बदेखि सँगसँगै अब्जेक्ट, त्यसका कम्प्लिमेन्टका कुराहरू सबै कुराहरू चाहिँ पर्छन्। अनि अथवा केही अरू डिटेलहरू छन् भने ती डिटेलहरू पनि समावेश भएको प्रेडिकेट भनेको चाहिँ तपाईँको कम्प्लिट प्रेडिकेट हुन्छ है। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ सिम्पल प्रेडिकेट र कम्प्लिट प्रेडिकेट भनेर हामीले डिफाइन पनि गरिदिएका छौँ। The part of sentence that contains only the main verb, main भर्बलाई मात्रै कन्टेन्स गर्छ सेन्टेन्सको त्यो पार्टले भने चाहिँ तपाईँको त्यसलाई के भनिन्छ त, सिम्पल प्रेडिकेट भनिन्छ, is called simple predicate.
The part of sentence, सेन्टेन्सको त्यस्तो पार्ट हो that contents, त्यसले चाहिँ के कन्टेन्स गर्छ, समावेश गर्छ भन्दाखेरि only the main verb, main verb मात्रै कन्टेन्ट गर्छ भने चाहिँ त्यसलाई हामीले सिम्पल प्रेडिकेट भन्छौँ। जस्तो डग्स it slowly, कुकुरले चाहिँ बिस्तारै खायो अरे हो। यहाँ के काम गरिरहेको छ त? कुकुरले गरेको काम के हो? इट, खाने काम गर्यो भनेपछि इट मात्रै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि प्रेडिकेट हुन्छ। डग्स भनेको छ कुकुरहरूले भनेको है यो चाहिँ, त्यही भएर यहाँ इट आयो। डग मात्रै थियो भने इट्स हुन्थ्यो। यो पनि कुरा बुझ्नु पऱ्यो। त्यसलाई चाहिँ हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छौँ। डग्स छ, धेरै डगहरू छन्, त्यस कारणले इट भयो, प्लुरल भर्बमा सिङ्गुलर आयो होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ डग्स it slowly भन्यो, इट भनेको चाहिँ तपाईँको के हो त? सिम्पल प्रेडिकेट भयो। त्यस्तै गरेर सी सिङ्स ब्युटिफुल्ली, ब्युटिफुल्ली भनेको कम्प्लिमेन्ट हो, कम्प्लिमेन्ट हामीलाई यहाँनिर आउँदैन, यो सिम्पल प्रेडिकेट हो। सिम्पल प्रेडिकेटमा चाहिँ only the main verb, main verb मात्रै आउँछ भनेपछि सिङ्स मात्रै आयो, सिङ्स सिम्पल प्रेडिकेट भयो। अब त्यस्तै गरेर यो ब्युटिफुल्ली पनि हामी एडजस्ट गर्छौँ अथवा राख्छौँ भने चाहिँ सिङ्स ब्युटिफुल्ली चाहिँ के हो त फेरि? सिङ्स ब्युटिफुल्ली चाहिँ तपाईँको कम्प्लिट प्रेडिकेट हो। अब कम्प्लिट प्रेडिकेटको डेफिनेसनमा हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। जस्तो the part of sentence, सेन्टेन्सको त्यस्तो part that includes the verb, verb पनि इन्क्लुड गर्छ, and all the words that modify or complete the meaning excluding the subject, सब्जेक्टदेखि बाहेकको सबै वर्ड्सहरू जसले चाहिँ मोडिफाई गर्छ अथवा कम्प्लिट मिनिङ दिन्छ है, कम्प्लिट मिनिङ दिन्छ, कुनै सेन्टेन्सको चाहिँ कम्प्लिट मिनिङ दिन्छ अथवा त्यो सेन्टेन्सलाई चाहिँ मोडिफाई गरिदिन्छ भने चाहिँ सब्जेक्टदेखि बाहेकका जति पनि छन् वर्डहरू, ती वर्डहरूलाई चाहिँ भर्बसहितका वर्डहरूलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? कम्प्लिट प्रेडिकेट भन्ने रहेछौँ। इक्जाम्पलमा हेर्नुभयो भने the baby cries loudly, loudly भनेको कम्प्लिमेन्ट हो, अथवा त्यो लाउडली भनेको चाहिँ के भयो त भन्दाखेरि ऊ चाहिँ एकदम जोरसँगले रुँदैछ अरे क्या, बेबी क्राइज लाउडली, एकदम जोरसँगले रुँदैछ भने चाहिँ रुनु मात्रै थियो भने चाहिँ हामीले क्राइज मात्रै लेखेको थियौँ भने चाहिँ त्यो सिम्पल प्रेडिकेट हुन्छ, क्राइजमा मात्रै गोलो लायौँ भने त्यो सिम्पल प्रेडिकेट। र क्राइज लाउडली, लाउड तरिकाले रुँदैछ, कसरी रुँदैछ भन्ने कुरा पनि आयो नि त, त्यो कसरी रुँदैछ भन्ने कुरा पनि आएपछि अथवा अब्जेक्ट भर्ब पछाडिका जति पनि इन्फर्मेसनहरू हामी एड गरेर राख्छौँ भने त्यो चाहिँ कम्प्लिट प्रेडिकेट हुन्छ। अब फेरि यहाँनिर हेर्नु त, आई भनेको सब्जेक्ट भयो, bought a new phone yesterday भन्यो, यो सबै तपाईँको फेरि प्रेडिकेट भयो, कम्प्लिट प्रेडिकेट भयो। बट मात्रै भनेको थियो भने चाहिँ फेरि हामीले किन्ने काम, उसले के गरेको छ, मैले हिजो चाहिँ एउटा नयाँ फोन किनेँ भनेको हो नि त। जम्मा जम्मी काम भनेको किन्नु चाहिँ काम हो, किन्नु काम हो भनेपछि I bought, but मात्रै चाहिँ तपाईँले राख्नुभयो भने सिम्पल प्रेडिकेट भयो। तर bought a new phone yesterday, हिजो तपाईँले नयाँ फोन किनेको कुरा पनि सबै मेन्सन गर्नुहुन्छ भने चाहिँ कम्प्लिट प्रेडिकेट हुन्छ। She is singing a song, उनी चाहिँ गीत गाउँदैछिन्। अब खासमा त यहाँनिर इज मात्रै हो होइन, is singing चाहिँ तपाईँको के हो त भन्दाखेरि सिम्पल प्रेडिकेट हो, तर अ सङ पनि आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त त्यहाँनिर त्यो पनि तपाईँको कम्प्लिट प्रेडिकेटमा चाहिँ आउँछ है त। अब यो माथिबाट एकचोटि म सरसर्ती भन्छु तपाईँहरूलाई, यहाँ क्वेसन पनि मैले राखिदिएको छु, 7-8वटा क्वेसन छन्, अनि त्यो क्वेसनहरू तपाईँले कमेन्टमा कमेन्ट गर्नुपर्छ है त। मैले यहाँनिर बुझाउने प्रयास गरेँ, अब कतिको बुझ्नुभयो भएन, म कमेन्ट मार्फत तपाईँहरूको त्यो हेर्नेछु। अब जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, प्रेडिकेट के रहेछ भन्ने कुरा फर्स्टमा हेरौँ, अनि त्यस पछाडि अझै क्लियर भइहाल्छ है। प्रेडिकेट भनेको के रहेछ, सब्जेक्टले के कुरा गर्छ, अब म इन समरीमा भन्ने हो, सब्जेक्टले के कुरा गर्छ भन्ने कुरा बताउने काम चाहिँ प्रेडिकेटले गर्दो रहेछ। Predicate is the part of the sentence that tells about a complete subject, एउटा कम्प्लिट सब्जेक्टको बारेमा चाहिँ केही कुरा एक्सप्रेस गर्नको लागि चाहिँ युज हुने सेन्टेन्सको एउटा पार्ट चाहिँ के हो त, प्रेडिकेट हो। प्रेडिकेट इक्वल टु भर्ब, भर्ब पनि आयो, अनि भर्ब सँगसँगै अब्जेक्ट होइन, यो अब्जेक्ट पनि आयो, अथवा त्यहाँनिर केही कम्प्लिमेन्ट गरेको छ अथवा केही अरू डिटेलहरू, सपोर्टिभ डिटेलहरू राखेको छ भने त्यो पनि आयो। एउटा कम्प्लिट सेन्टेन्स हुनका लागि जे जति कुराहरू आउँछन्, भर्ब पछाडिका अरू जति पनि कुराहरू आउँछन् त्यो चाहिँ तपाईँको प्रेडिकेट हुन्छ। अनि सब्जेक्ट भनेको त सब्जेक्ट भइहाल्यो, तपाईँ बुझिहाल्नुहुन्छ है त। अब सी is reading a बुकको मैले इक्जाम्पल दिएको थिएँ। सी भनेको तपाईँको सब्जेक्ट हो, पढ्ने काम उनले गरेकी हुन्, त्यही भएर उनी चाहिँ सब्जेक्ट भइन्। र रिडिङ अ बुक चाहिँ बुक पढ्ने काम भइरहेको छ, काम भइरहेको कुरा इन्डिकेट गर्ने चाहिँ प्रेडिकेट हो। तपाईँको is reading a book चाहिँ के हो त, प्रेडिकेट हो। अब यसमा पनि अझै क्याटेगोराइज गर्ने हो भने, छुट्याउने हो भने टाइप्स अफ प्रेडिकेट हुन्छन्। एउटा सिम्पल प्रेडिकेट हुन्छ। सिम्पल प्रेडिकेटले चाहिँ जम्मा मेन भर्ब मात्रै हेर्छ। मेन भर्ब हेर्दाखेरि भनेको is reading, is रिडिङलाई चाहिँ हामीले मेन भर्ब मान्छौँ होइन। त्यस कारणले गर्दाखेरि उनले पढ्ने काम गरेको हुन् नि त, त्यस कारणले गर्दाखेरि is reading, यो इज भनेको एक्जुलरी भर्ब हो, अनि रिड भनेको चाहिँ पढ्नु पढ्नु चाहिँ मेन भर्ब हो नि त, त्यस कारणले गर्दा इज रिडिङै हामीले राख्दाखेरि केही फरक पर्दैन, त्यो चाहिँ सिम्पल प्रेडिकेट भयो। तर बुक पढिन् भन्ने कुरा, उनले पढ्ने काम गरिन् भनेपछि अब उनले म्यागाजिन पढिन् कि बुक पढिन् कि होइन, राम्रोसँगले पढिन् कि मनमा नै पढिन् कि, यस्तो खालको कुराहरू सबै कम्प्लिमेन्ट सहितको आउँछ भने त्यो चाहिँ तपाईँको कम्प्लिट प्रेडिकेट हुन्छ। के गरिन्, कसरी गरिन् होइन, त्यसमा अब्जेक्टमा केही कम्प्लिमेन्टहरू छ, भर्ब मात्रै राखेको छ भने चाहिँ सिम्पल भयो। त्योदेखि बाहेकका अब्जेक्ट राखेको छ, अब्जेक्टमा पनि केही कम्प्लिमेन्टहरू छ, यसरी पढिन् यसो गरिन् भनेर चाहिँ दिएको छ भने त्यो चाहिँ कम्प्लिट प्रेडिकेट भयो। यहाँ टाइप्समा पनि त्यही कुराहरू गरेको छ है त। टाइप्समा हेर्नुभयो भने तिनै कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। जस्तो हेर्नु त, सिम्पल प्रेडिकेटमा part of the sentence that contains only one the main verb is called simple predicate. Dogs eat slowly, यहाँनिर इट मात्रै भयो, कुकुरहरूले बिस्तारै खाए भनेको कुरा छ होइन, खान्छन् भनेको छ, अनि इट भनेको सिम्पल प्रेडिकेट भयो, फेरि सिङ्स भनेको सिम्पल प्रेडिकेट भयो। अब कम्प्लिटमा हेर्नुहुन्छ भने चाहिँ part of sentence that includes the verb, verb पनि इन्क्लुड हुन्छ, and all the words that modify or complete its meaning. यो सब्जेक्टको कम्प्लिट मिनिङ दिनका लागि जति पनि वर्डहरू युज भएका हुन्छन् ती सबै सब्जेक्टदेखि बाहेकका सबै वर्डहरूलाई चाहिँ हामीले कम्प्लिट प्रेडिकेट भन्छौँ। जस्तो the baby cries loudly, बच्चो चाहिँ एकदम लाउड तरिकाले रुँदैछन् भन्ने कुरा आयो भनेपछि रुँदैछिन् रुँदैछन् भन्ने कुरा आयो भनेपछि क्राइज लाउडली, क्राइज मात्रै थियो भने सिम्पल प्रेडिकेट हुन्थ्यो, लाउडली तरिकाले चाहिँ उनी रोइरहेको छन् भनेको छ भने चाहिँ तपाईँ के हुन्छ त कम्प्लिट प्रेडिकेट हुन्छ। अब I bought, यो किन्नु मात्रै चाहिँ तपाईँको प्रेडिकेट हो, सिम्पल प्रेडिकेट। तर bought a new phone yesterday, हिजो तपाईँले नयाँ फोन किन्नुभएको भन्ने इन्फर्मेसन कम्प्लिट सेन्टेन्सलाई चाहिँ पुरा गर्नको लागि सबै भर्बदेखि लिएर सबै इन्फर्मेसनहरू चाहिँ एड भएको छ भने त्यसलाई चाहिँ कम्प्लिट प्रेडिकेट भनिन्छ। र नर्मल्ली प्रेडिकेट आइडेन्टिफाई गर भन्दाखेरि पनि तपाईँले कम्प्लिट प्रेडिकेट नै आइडेन्टिफाई गर्ने हो। अनि अर्को भनेको she is singing a song भनेको छ। अब खासमा त उसले गाउने काम गरेकी हुन्, अब एउटा गीत गाउने काम भनेर भनेको छ, त्यो कम्प्लिट दिएको कारणले गर्दाखेरि त्यो चाहिँ कम्प्लिट प्रेडिकेट भयो। इक्जाममा आउने प्याटर्न भनेर मैले तपाईँलाई यहाँनिर क्वेसनहरू राखिदिएको छु। यिनै क्वेसनहरू चाहिँ तपाईँले कमेन्ट मार्फत यो क्वेसनको एन्सर भन्नु पऱ्यो है। मैले अलिकति यहाँनिर लामो तरिकाले दिएको छु है, यो चाहिँ तपाईँले बुझेर कमेन्ट गरिदिने। अनि त्यस पछाडि मिलो मिलेन म तपाईँहरूले कमेन्ट मार्फत दिइसकेपछि म तपाईँहरूलाई पिन गरिदिन्छु है, आएन भने आएन भनेर भन्नु होला। तर तपाईँले यति हेरिसकेपछि चाहिँ सायदै यो नआउने भन्ने चाहिँ हुँदैन है त। ल, identify the subject and the predicate भनेको छ। अब सब्जेक्ट पनि आइडेन्टिफाई गर्नु पऱ्यो र प्रेडिकेटलाई पनि आइडेन्टिफाई गर्नु पऱ्यो। The tall boy with a blue shirt is playing football in the ground. म नेपालीमा भनिदिन्छु। The टल बोय एउटा अग्लो केटा, with a blue shirt, blue shirt लगाएको, निलो सर्ट लगाएको एउटा अग्लो केटा चाहिँ is playing football in the ground, के गर्दैछ? फुटबल खेल्दैछ अरे, कहाँ? ग्राउन्डमा। अब तपाईँले यहाँनिर चाहिँ सिम्पल प्रेडिकेट पनि र कम्प्लिट प्रेडिकेट दुइटै छुट्याइदिँदा पनि भयो, अथवा तपाईँले एउटा कम्प्लिट प्रेडिकेट मात्रै छुट्याउँदा पनि भयो र सब्जेक्ट पनि छुट्याउनु पऱ्यो है त। एउटा निलो सर्ट लगाएको एउटा अग्लो केटो चाहिँ ग्राउन्डमा फुटबल खेल्दैछ भन्ने कुरा छ। तपाईँले यसलाई एन्सर गर्नु होला है, एन्सर गर्नु होला। एक नम्बर भन्ने अनि त्यसको एन्सर लेखिदिने। प्रेडिकेटको मात्रै लेख्दा पनि हुन्छ, प्रेडिकेट जान्नु भनेकै तपाईँले सब्जेक्ट बुझ्नुभएको भन्ने बुझिन्छ, त्यस कारणले प्रेडिकेटको मात्रै एन्सर दिँदा पनि भयो, सब्जेक्ट र प्रेडिकेट दुइटै दिँदा पनि भयो। एक नम्बर भन्ने अनि त्यसको एन्सर दिने, फेरि दुई नम्बर भनेर लेख्ने। अब के छ यहाँ? My younger sister, मेरी कान्छी बहिनी अथवा दिदी होइन, कान्छी दिदी कान्छी बहिनी, हु लिभ्स इन काठमाडौँ, जो चाहिँ काठमाडौँमा बस्छिन् बस्नुहुन्छ, is studying science, के पढ्दै हुनुहुँदो रहेछ त भन्दाखेरि साइन्स पढ्दै हुनुहुन्छ अरे। काठमाडौँमा बस्ने मेरी कान्छी दिदी अथवा बहिनी साइन्स पढ्दैछिन् अथवा पढ्दै हुनुहुन्छ। अब यसमा पनि तपाईँले प्रेडिकेट र सब्जेक्ट छुट्याउनु पर्यो है। नेक्स्ट के छ 3 नम्बरमा चाहिँ भन्दाखेरि the student in the classrooms, यो क्लासरुममा भएका स्टुडेन्टहरू चाहिँ है, कक्षा कोठामा भएका स्टुडेन्ट्सहरू चाहिँ are listening to the teachers carefully है, टिचरले भनेको कुरा चाहिँ राम्रोसँगले सुन्दैछन् भन्ने कुरा गरेको छ। टिचरका कुराहरूलाई सुन्दैछन् अरे, एकदम होसियारपूर्वक ध्यानपूर्वक सुन्दैछन् अरे। अब यसमा पनि तपाईँले छुट्याउने the students in the classroom, क्लासरुममा भएका स्टुडेन्टहरू चाहिँ are listening to the teachers carefully. अर्को के छ? A man with long beard was walking slowly on the road. लामो दारी भएको मान्छे होइन, अ मेन भनेको एउटा मान्छे, विथ के भएको भन्दाखेरि अ लङ बर्ड, लामो दारी भएको एउटा मान्छे चाहिँ was walking slowly on the road, रोडमा चाहिँ बिस्तारै हिँड्दै थियो अरे। वाज भनेपछि थियो है, बिस्तारै हिँड्दै थियो भन्दैछ। कस्तो मान्छे?
लामो दारी भएको एउटा मान्छे भनेपछि अब सब्जेक्ट के हो अनि त्यस पछाडि प्रेडिकेट के हो त्यो छुट्याइदिने है त। अझै हामीसँग तिनवटा क्वेसन, चारवटा क्वेसन छन्, त्यो चारवटा क्वेसन पनि हामी देखाउँछौँ। ल, क्वेसन नम्बर 5 मा के छ? The old man sitting near the temple, temple नजिकै बस्ने ओल्ड म्यान बुढो मान्छे चाहिँ is my grandfather भन्दैछ हो। ग्रान्डफादर हो अरे, तपाईँको ग्रान्डफादर हुनुहुन्छ अरे। The old man sitting near the temple, temple नजिकै बस्ने ओल्ड म्यान चाहिँ तपाईँको ग्रान्डफादर हो अरे। अब त्यसलाई पनि तपाईँले गर्नुपर्ने हुन्छ है त। अब अर्को चाहिँ तपाईँको के छ क्वेसन भन्नुहुन्छ भने the dog under the table is barking at stranger. एउटा कुकुर जो चाहिँ टेबल मुनि बसेको छ त्यो चाहिँ के गर्दैछ भन्दा is barking at stranger, नौलो मान्छे देखेर चाहिँ ऊ भुक्दैछ अरे हो। यो कुरालाई पनि तपाईँले कुन सब्जेक्ट हो अनि त्यस पछाडि कुन प्रेडिकेट हो तपाईँले छुट्याउने। सँगसँगै he speaks well, ऊ राम्रोसँगले बोल्छ अरे हो, he speaks well भन्दैछ। अब यसमा पनि तपाईँले प्रेडिकेट पनि छुट्याउनु पर्यो र सब्जेक्ट पनि छुट्याउनु पर्यो। र 8 नम्बरमा चाहिँ के भनेको छ भने make sentence and underline the predicate भन्नु, सेन्टेन्स बनाएर प्रेडिकेटलाई अन्डरलाइन गर्नु भनेर भन्दैछ। अनि तपाईँलाई यहाँ दिएको छ कि the man in the black coat भन्दैछ, अ हार्ड वर्किङ स्टुडेन्ट भन्दैछ। यो तपाईँलाई सब्जेक्ट दिएको। अब यो चाहिँ तपाईँहरूलाई म भनिदिन्छु है त, यो चाहिँ तपाईँहरूलाई म भनिदिन्छु यसको चाहिँ के के हुन्छ भन्ने कुरा। ल, म दुई तिनवटै इक्जाम्पल दिन्छु, एउटाको दुईवटा दिन्छु अथवा तिनवटा दिन्छु, यसको पनि फेरि दुईवटा तिनवटा दिन्छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्ने। जस्तो अब यहाँनिर के छ, the man in black coat, कालो कोट लगाएको एउटा मान्छे भन्न खोजेको है यसले। कालो कोट लगाएको एउटा मान्छे ऊ चाहिँ मेरो बुवा हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? हेर्नु त, the man in the black coat is my father भन्ने, अनि अन्डरलाइन the predicate भनेको छ। प्रेडिकेटलाई अन्डरलाइन गर्ने भनेको भब भनेको के हो त? इज हो। इज भनेको तपाईँको भब भइसकेपछि is my फादरलाई चाहिँ तपाईँले अन्डरलाइन गर्नु पऱ्यो। अहिले जे लेख्नुहुन्छ त्यो लेखेको जति कुरा चाहिँ तपाईँले अन्डरलाइन गर्नुपर्ने हुन्छ। अब फेरि यसकै अर्को इक्जाम्पल दिन्छु, the man in the black coat, त्यो जुन मान्छे छ कालो कोट लगाएको मान्छे is talking on phone, ऊ चाहिँ फोनमा कुरा गर्दैछ अरे हो। फोनमा कुरा गर्दैछ भनेपछि is talking on phone is, अब त्यहाँनिर मेन भब चाहिँ तपाईँको टक हो होइन, इज चाहिँ एक्जुलरी भब हो, टक भनेको चाहिँ मेन भब हो। Is talking on phone, फोनमा चाहिँ कुरा गर्दैछ, अन the phone भनेपछि चाहिँ is talking on फोनलाई चाहिँ तपाईँले फेरि अन्डरलाइन गर्नुपर्ने हुन्छ हो। अब अर्को पनि फेरि यसलाई म दिन्छु, अर्को पनि example, the man in the black coat, कालो कोट लगाएको मान्छे was standing at near the gate, गेटको नजिकै स्ट्यान्ड उभिरहनु भएको थियो अथवा उभिरहेको थियो भन्ने कुरा पनि हामीले भन्न सक्छौँ। जसरी भन्दा पनि भयो, यहाँनिरबाट तपाईँले सेन्टेन्स बनाएर यो पछाडिका जति पनि तपाईँले लेख्नुहुन्छ त्यो लेखेकोलाई चाहिँ अन्डरलाइन गरिदिने, वाक्य मिलाएर लेख्ने। यति भएपछि तपाईँको यो पुगिहाल्यो यो क्वेसनको एन्सर। अब नेक्स्ट के छ भन्नुहुन्छ भने अ हार्ड वर्किङ स्टुडेन्ट अरे क्या, एउटा मेहनती विद्यार्थी भन्न खोजेको। अब यो मेहनती विद्यार्थीले के गर्ला यसो विचार गर्नु त, उसले चाहिँ रेगुलर पढ्ला भनेपछि अ हार्ड वर्किङ स्टुडेन्ट एउटा स्टुडेन्ट हो, त्यस कारणले यसमा भर्ब 5 लाग्छ। स्टडिज रेगुलरली हुन्छ है, स्टडिज रेगुलरली, ऊ चाहिँ दिनहुँ पढ्छ भन्ने कुरा हो। एउटा हार्डवर्किङ विद्यार्थीले चाहिँ दिनहुँ पढ्छ भन्ने कुरा हो। अब अर्को भनेको चाहिँ a hardworking student always completes his homework in time, उसको होमवर्क चाहिँ टाइममै कम्प्लिट गर्छ सधैँ नै है। अनि त्यस पछाडि a hard working student is respected by teacher, टिचरबाट चाहिँ सधैँ पनि के हुन्छ त ऊ रेस्पेक्टेड हुन्छ है, रेस्पेक्टेड हुन्छ। अथवा a hard working student always respects teacher, respect to the teacher भन्दा पनि भयो, टिचरलाई चाहिँ सधैँ रेस्पेक्ट गर्छ अथवा टिचरबाट रेस्पेक्टेड हुन्छ भन्दा पनि हुन्छ है त। Is respected by teacher, टिचरबाट respected हुन्छ भन्ने कुरा पनि हुन्छ है। टिचरहरूले पनि माया गर्नुहुन्छ भन्न खोजेको हो नि त, हार्डवर्किङ स्टुडेन्टलाई चाहिँ टिचरहरूले पनि माया गर्नुहुन्छ भन्न खोजेको हो। यही कुरालाई चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र आजको यो भिडियोमा चाहिँ हामीले प्रेडिकेटसँग सम्बन्धित रहेर चाहिँ तपाईँहरूमा आज क्वेसनहरू पनि राख्यौँ र तपाईँलाई प्रेडिकेट के हो भन्ने कुरा पनि बुझायौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी ड्यान्जलिङ मोडिफायर, यहाँनिर ड्यान्जलिङ मोडिफायर छ नि, यो ड्यान्जलिङ मोडिफायरलाई ल्याउँछौँ। यो ड्यान्जलिङ मोडिफायर चाहिँ तपाईँको एउटा दुईवटा वर्डहरू आउने हो है। यसबाट आउँदाखेरि चाहिँ एउटा दुईवटा आउँछ, त्यहाँ पाँचवटा अरू नै क्वेसनहरूको प्याटर्न हुन्छन्, ती प्याटर्न फरक फरक प्याटर्न मध्येमा एउटा प्याटर्न चाहिँ ड्यान्जलिङ मोडिफायर फाइन्ड गर्नु र त्यसलाई करेक्ट लेख्नु भनेर आउँछ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हेर्नेछौँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। र यो प्रेडिकेटसँग रिलेटेड क्वेसन आउन सक्छ है, क्वेसन आउन सक्छ, त्यस कारणले गर्दाखेरि यसलाई राम्रोसँगले तयारी गर्नुहोला। हस्, thank you.